Hello and welcome to another video. Zigzag correction भनेको चाहिँ थ्री वेभ करेक्टिभ स्ट्रक्चर हो। यसलाई चाहिँ हामीले एबिसी गरेर लेबल गर्न सक्छौँ र यो चाहिँ धेरै जस्तो करेक्टिभ वेभको स्ट्रक्चरमा चाहिँ फर्म हुने गर्छ। जस्तो कि यहाँनिर wave 2, wave 4, wave B, WXYZ, ABCDE र लिडिङ डायगोनल र एन्डिङ डायगोनलमा चाहिँ यो फर्म हुने गर्छ। र अब चाहिँ हामीले यसको फिब रेसियोको बारेमा कुरा गर्ने हो भने वेभ बी चाहिँ डाउन आउँदाखेरि 0.382 देखि 0.886 को लेभलसम्म डाउन आउने गर्छ र यसलाई मेजर गर्नको लागि हामीहरूले फिब रिट्रेसमेन्ट लिन सक्छौँ। र वेभ ए को स्टार्टिङ पोइन्टदेखि वेभ ए को चाहिँ यो हाई पोइन्टमा लगाएपछि यहाँनिर लेभल्सहरू आउँछ र वेभ बीको डाउन आउँदा 0.382 देखि 0.886 को लेभलमा आउने गर्छ। र यसमा पनि हामीले चाहिँ अलिकति मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ 0.5 र 0.618 को लेभल भनेको चाहिँ अलिकति मोस्ट कमन टार्गेट हो। यो लेभलमा आएर चाहिँ वेभ बी चाहिँ धेरै जस्तो कम्प्लिट हुने गर्छ। त्यसै गरी हामीले वेभ सीको टार्गेट निकाल्नको लागि चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्छौँ र यो वेभ ए को स्टार्टिङ पोइन्टदेखि वेभ ए को हाई पोइन्टमा र वेभ बीको चाहिँ यो इन्डिङ पोइन्टमा लगाएपछि यहाँनिर वेभ सीको लागि यहाँ टार्गेटहरू आउँछ। र वेभ सी भनेको चाहिँ 0.618 देखि 1.618 को लेभलसम्म पुग्ने गर्छ। 0.618 भनेको चाहिँ एकदमै रेयर टार्गेट हो, यो चाहिँ खासै पुग्ने गर्दैन, एकदमै रेयर केसमा मात्र पुग्छ। र यसको मोस्ट कमन टार्गेट भनेको चाहिँ यो 1:1 को रेसियो हो र 1.236 को लेभल हो। र कुनै कुनै बेला चाहिँ यो 1.618 को लेभलसम्म पनि पुगेको हुन्छ, तर जेनरली चाहिँ 1:1 को लेभलमा पुगेर चाहिँ वेब सी चाहिँ कम्प्लिट हुने गर्छ। र यो एबिसीवाला स्ट्रक्चरको हामीले सब वेभ हेर्ने हो भने ए वेभ जाँदाखेरि चाहिँ 5 वेभमा मुभ हुन्छ, त्यसै गरी सी वेभ जाँदाखेरि पनि 5 वेभमा मुभ हुन्छ र बी वेभको डाउन आउँदाखेरि चाहिँ यो 3 वेभको करेक्टिभ स्ट्रक्चरमा चाहिँ डाउन आउने गर्छ। यहाँ बी वेभमा चाहिँ जुन कुनै टाइपको चाहिँ करेक्टिभ स्ट्रक्चर चाहिँ यहाँ फर्म हुनसक्छ। ए वेभ चाहिँ इम्पल्सिभ वेभ पनि हुनसक्छ र कुनै बेला यहाँनिर डायगोनल पनि फर्म हुनसक्छ। त्यसै गरी सी वेभ पनि इम्पल्सिभ वेभ पनि हुनसक्छ र कुनै बेला चाहिँ यहाँ डायगोनल पनि फर्म हुनसक्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ए वेभ जाँदाखेरि first, second, third, fourth, fifth भएर जाने गर्छ। बी वेभको डाउन आउँदाखेरि एबिसी गरेर 3 वेभमा डाउन आउँछ र सी वेभ जाँदाखेरि पनि 5 वेभमा चाहिँ मुभ हुने गर्छ। यसको हामीले सब वेभ हेर्ने हो भने यो चाहिँ 5 3 5 को स्ट्रक्चरमा चाहिँ यहाँ मुभ हुने गर्छ। First, second, third, fourth, fifth भएर ए वेभ, त्यसपछि एबिसी भएर बी र फेरि first, second, third, fourth, fifth भएर चाहिँ सी वेभ चाहिँ फर्म हुने गर्छ। र यो वाला जिगज्याग करेक्सन चाहिँ एउटा मार्केटमा करेक्सन आउँदाखेरि चाहिँ फर्म हुने गर्छ। र यो चाहिँ थियो जिगज्याग करेक्सनको स्ट्रक्चरको बारेमा। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।